हजुर हजुर, भन्नुहोस् त छोरा।
आजको सुट कस्तो रह्यो?
ठिक ठिकै, धन्नै गालामा कस्तो भयो, यस्तो हेरिरहेको थियो, कस्तो डर लाग्यो मलाई त रियलमा भन्नु त।
रियलमै जान्छ जस्तो भयो। अरू
नगर्नु न। Don't touch my hair.
अच्छा छ, सुटिङको लागि रेडी हो?
मैले त साह्रै टोक्छ यस्तो साह्रो कन्याउँदा कन्याउँदा चिलाएर
केले खायो अरुणलाई?
जुम्रा परे जस्तो।
के भयो?
कस्तो दामी भयो कि।
किन?
ज्योतिकामा च्याखुराई त मुखियाले त कुटेर रक्त पछि पनि राखेको रहेछ।
पक्ष विपक्ष सर्वपक्ष
रक्त पछि मिल्छ।
किन्नु त खोजेन नि गाडीहरू। Hello everyone, welcome and welcome back to my YouTube channel. Good morning everyone, सेवा र नमस्कार सबैजनालाई। आज पनि म मेरो नयाँ भ्लग लिएर चाहिँ आइसकेको छु। हल्का रुगा लागिरहेछ र मेरो स्वर पनि अर्कै सुन्नु भएको छ होला, तर त्यस्तो केही छैन, अलिअलि रुगा मात्रै आएको हो, लागेको हो। अनि त्यहाँदेखि भन्नुपर्दा साथीहरू, मैले चाहिँ भ्लग धेरैवटा एपिसोडको बनाउन सकिनँ, एकदम व्यस्तताको कारण। अस्तिको भ्लग पनि मैले त पुरा गर्नै सकिनँ रहेछु, यताउता गर्दा गर्दै होइन, टाइमले भ्याएन नि त। अनि त्यहाँदेखि आज पनि हाम्रो एपिसोड 8 को चाहिँ सुटिङ रहेको छ र आजको सुटिङमा हामी के गर्नेछौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई मेरो भ्लग मार्फत देखाउनेछु। र आज चाहिँ कल्पना मिसहरू चाहिँ आइपुगेकै हुन्न, अनि मैले चाहिँ भिडियो स्टार्ट गरेको छु हाम्रो फुपूहरूको घरदेखि। यो चाहिँ हाम्रो च्याखुरी प्लस ज्योति अनि प्लस च्याखुरीको आमाको चाहिँ यहाँनिर चाहिँ सुटिङको घर हो होइन, सिरियलको चाहिँ घर हो। अनि यहाँबाट चाहिँ भिडियो स्टार्ट गरिसकेको छु र कल्पना मिसहरू आएको हुनुहुन्न, हामी चाहिँ तर बिहानैदेखि सुटिङ स्टार्ट गरिसकेको छु। Welcome छ तपाईँहरूलाई, के छ?
Thank you, हामी ठिक छौँ।
मैले अच्छा छ।
अच्छा छ, सुटिङको लागि रेडी हो?
मैले त साह्रै टोक्छ हौ यस्तो साह्रो कन्याउँदा कन्याउँदा चिलाएर
केले खायो अरुणलाई?
जुम्रा परे जस्तो छ।
जुम्रा जत्तिकै परे जत्तिकै भएछ।
उपियाँ पऱ्यो क्या हो?
उपियाँ चाहिँ त्यो मसिनो खालको मुस्नाले टोकेर टोकेर के
सो गाइस, यहाँनिर चाहिँ एकदम भुसुना पनि लाग्छ, उपियाँ चाहिँ खासै लाग्दैन है। उपियाँ चाहिँ त्यत्तिकै भनेको, भुसुना चाहिँ एकदम लाग्छ। यहाँ औलो हो नि त, गर्मी छ।
उहाँ चाहिँ कुखुराले रुङ्दैछ।
अनि त्यहाँदेखि अब चाहिँ यहाँ फुपू पनि एकदम रेडी भएर बसेको हुन्छ।
पानी चाहिँ अलिक कम ल्याउनु न,
किन नि थोरै त्यसो
थोरै तात्तिनु पर्यो नि, नताती चाहिँ हुन्छ।
तातिहाल्छ त,
फुपूलाई कितली मस्काउनु लगाएको, फुपूले के मस्काउनु भयो?
कितली अनि सुटिङको लागि मात्रै होइन, रियलमा पनि कहिले काहीँ त मस्काउनु नि हौ।
मस्काउनु नि अनि
मस्काउँछु त नि यो।
लु तताउनु छिट्टो भुरुङ पारेर।
सो गाइस, अब यहाँनिर सुटिङको लागि एकदम तयारी हुँदैछ। यहाँनिर फुपूको डोको पनि आइसकेको छ होइन।
भैँसे ल्याइन।
अनि कल्पना मिसहरू आएपछि चाहिँ परको पनि सुटिङ गर्ने छौँ भन्दै किप वाचिङ गाइस, पुरा भिडियो हेरिदिनु होला। Let's go.
छैन हौ अहिले त।
सो गाइस, यहाँ हाम्रो सुटिङ धमाधम भइरहेछ। अनि त्यहाँदेखि अघि चाहिँ एकदम पानी परिरहेको थियो होइन, अनि अहिले चाहिँ यस्तो मजाले घाम लागेको छ गाइस, सबैतिर घाम लागेको छ। तपाईँहरूकोतिर नि घाम लाग्यो होला गाइस। एकदम धेरै पानी परेको थियो नि त पछिल्लो समयमा। अनि त्यहाँदेखि यहाँ देख्न सक्नुहुन्छ एकदम मजाले टक्कसँगले च्याखुरी पनि आएर बस्नु भएको छ। आजको यात्रा कस्तो भयो?
कान बन्द भएर बल्ल खोलिँदैछ अघि हावाले हानेर।
कतै ठोक्किनु त खोजेन नि गाडीहरू? सबै चढेको गाडीहरू त लड्नु खोज्छ अरे त।
ठोकिएन। आफै हो, तपाईँले नै लडाउनु भएको खोज्नुभएको ल। अचम्म छ, हमको दोष मत दो।
मैले के हुन्छ बाबु भन्नु पर्यो?
सो अब एकदम मजाले सुटिङ हुँदैछ साथीहरू, घाम लागेर यस्तो
तर मुख्य मुख्याले के भन्ने हुन् नि भनेर भन्नु न,
डक्टरले राम्रो भन्ने जानु पर्यो।
राम्रो भएको छ। अनि तुम्बा पनि आजको एपिसोडमा चाहिँ हुनुहुन्छ थोरै
हुन्छ बाबु, तर मुखिया मुखियानीले के भन्ने हो
के गर्ने हुन् कुनी
होइन, अनि उहाँ पनि रेडी हुँदै हुनुहुन्छ।
कुनी होइन?
फेरि फुपू यति खुसी, तुम्मा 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 त तुम्मा भन्नु कि फुपाजु भन्नु?
हुन्छ बाबु, तर मुखिया मुखियानीले हुन्छ बाबु, तर मुखिया मुखियानीले के भन्ने हो कुनी?
ल यहाँनिर सुटिङको तयारी हुँदैछ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ।
कोनी भन्नु कि कुनी?
के हुन्छ ज्योतिका आमा, च्याखुराई त मुखियाले त कुटेर रक्त पछि पनि राखेको रहेछ।
कुट्यो
पक्ष विपक्ष सर्वपक्ष।
रक्त पछि मिल्छ मिल्न चाहिँ
रगतै रगत बनाएको रहेछ भन्नु कि
रक्त पछि अलिक कस्तो सुनिन्छ हौ, अर्कै शब्द।
त्यो अलि अर्कै शब्द हुन्छ त्यो।
एकछिन होइन ज्योतिका आमा के भन्नु छ र मुखियानी आमा?
के हुनुभयो हौ?
गाइस, यहाँ देख्न सक्नुहुन्छ हाम्रो फुपूको यहाँ सुटिङ हुँदैछ है।
होइन ज्योतिका आमा पर नि मुखियानीले त
के हुनु र हौ सुरुमा?
के हुनु र ज्योतिको आमा, मुखियानीले त च्याखुरीलाई कुटेर रक्त पछि बनाएको रहेछ।
विपक्ष चाहिँ नभन्नु है।
रक्तपात बनाएको रहेछ, रक्तमै बनाएको रहेछ, रगतै सरी बनाएको रहेछ।
रक्तपात, रक्तपात एकछिन है,
रक्तपात बनाउँदा पनि हुन्छ।
अरुणले पादेको सम्झिनु न लास्टमा, रक्त अनि पात।
के गर्न एकछिन है, अब कोही नबोलाइ के गर्नु के हुनु र ज्योतिको आमा, मुखियाले त च्याखुरीलाई कुटेर रक्त पछि पनि राखेको रहेछ।
के हुनु र, के हुनु र?
रक्तपातै भनेको
पक्ष चाहिँ कहाँबाट आउँछ हौ तपाईँको?
पक्षले चाहिँ मिस्टेक।
त्यो आफ्नै शैली, आफ्नै शैली, आफ्नै भाषा हुँदैन।
रगतै सरी फुपू, रगतै सरी
रगतै सरी एकछिन
बराबर।
गाइस देख्नु है, फुपूको सुटिङ गरेको रे
ल त्यो भन्दा पनि हुन्छ, रगत सोरी भएको रहेछ भन्नु।
एकछिन है ल,
रक्त
ल भन्नु त
के गर्नु
पक्ष भनेर बिजोक, अरू त
के हुनु
ज्योतिको आमा, पर मुखियाले त
मिलिरहेछ है।
च्याखुरीलाई
च्याखुरीलाई त कुटेर
उता देखाउने होइन नि फेरि, त्यहाँबाट भएको उता देखाउँदो
रगतै सरी, रगतै सरी बनाएको रहेछ।
तिमी नबोल न,
रहेछ।
भन्नु न, रगतै सरी बनाएको रहेछ
बाँच्नु न हौ बरु, दुईजनै च्याखुरी च्याखुरी पर्नु भएछ।
भन्नु त एकताल फेरि।
दिदी बहिनी जस्तो पो देख्छ कि, लुगा पनि उस्तै उस्तै जस्तो छ।
दिमागै खराब भइसक्यो। के गर्नु ज्योति होइन ज्योतिको आमा, च्याखुरीलाई त मुखियाले कुटेर रगत पछि पनि राखेको रहेछ। हुँदैन
रगत पछि चाहिँ अब त्यो चाहिँ बिर्सिने भएन, रगतै सोरी भएको रहेछ भन्नु नि,
सरी चाहिँ र होइन होइन ज्योतिको आमा, च्याखुरी त रगतै सरी बनाएर कुटेको रहेछ मुखियानी
रगतै रगत भएको रहेछ भन्दा पनि हुन्छ।
बिस्तारै भन्नु न फुपू, यसो भन्नु न।
साहबले, मुखियानीले।
के हुनु र, के हुनु र ज्योतिका आमा,
साथीहरू एक्टिङ गर्न एकदम गाह्रो भइरहेछ यहाँनिर फुपूलाई।
के हुनु र ज्योतिका आमा? हाम्रो च्याखुरीलाई पल्लो घर मुखियाले कुटेर रगत सरी बनाएको रहेछ।
हाम्रो च्याखुरी
के हामीलाई अङ्कलले के अरे चाउचाउ पकाएर दिनुभएको, भोक लागेको छैन।
छौ
अनि कल्पना मिसले आलु ल्याउनु भएको थियो, आलु पनि खाएको
फर्स्टमा छ, आउनु त,
उसिनेर
उसिनेको।
औ।
उसिनेकै लिएर आएको।
सो अब यहाँनिर चाहिँ सुटिङ सकेर हामी जान लागेका छौँ।
यो धानबारीको फोटो हेऱ्यौ?
ए मलाई एउटा खिचिदेऊ त।
धानबारीको फोटो। यो नाक के भएको फुपू?
घाउ निक्लेको।
होइन
बस्नु
यस्तो खानु हुँदैन त सिरियल खेल्ने मान्छेले।
जाँड खाने नाक रातो हुन्छ तपाईँको।
होइन उता धान
हो।
धानको सत्यानाश पारेको
तुम्बा पनि रेडी भइसक्नु भएको छ, तुम्बाको पनि थोरै सुट छ र होइन। तुम्बा आउनु ल अहिले
तरकारी पकाएको भन्छु। ठुली ठुली
पकाउनु भयो गाइस। अनि हाम्रोतिर धान यस्तो मजाले फलेको छ, यहाँ देख्न सक्नुहुन्छ। तर हिजोको अस्तिको दिनको हावा पानीले चाहिँ सबै लडाइदियो है। अनि एकदम दामी सिन आउँछ। अब यो धान काट्ने बेला हुनु आँट्यो, पाक्नु आँट्यो।
यता आउनु त श्यामा।
अनि अब यहाँ
सरी,
अब चाहिँ उता जाँदैछौँ हामी। अनि यहाँनिर यताको सुटिङ सकेर, यो घरको सुटिङ सकेर पल्लो घर जाँदैछौँ हामी चाहिँ टक्कसँगले। अनि सकेर चाहिँ हामी कहाँ जाने भन्दाखेरि आज चाहिँ बजार जाने। केमा जाने भन्दाखेरि गाडीमा जाने।
नगर्नु न, don't touch my hair.
भयो।
के खानुभएको? नमस्ते कल्पना मिस, welcome छ ब्लगमा।
कोठामा बस्दा बस्दा धन्यवाद।
कतिखेर आइपुग्नु भयो?
म 9 कति हो, 10 बज्नु लागेको थियो होला हौ।
खाजा खानुभयो?
एकदम टन्नै के खायौँ खायौँ।
आरामै हुन्छ नि। एभोकाडो अड्क्यो घाँटीमा आयो।
बिरामी छुइनँ, ठिक छु।
रेडी पनि भइसक्नु भएछ कल्पना मिस पनि।
तर धेरै रातो लाग्यो कि
केमा? लिपस्टिक,
धेरै रातो भए जस्तै लाग्यो हौ मलाई त।
चुरा, साडी, लिपस्टिक, टिका सबै मिलाएछ तपाईँको,
अन्त भनेको
ठिकै भयो।
एकदम दामी बबाल।
एकछिन फोनमा बोलेको कि।
सब हाम्रो पालो रहेको छ गाइज।
अब हाम्रो पालो हो, आमाहरूको सक्यो।
सक्यो आमा,
आज च्याखुरी थिएन त्यहाँ?
च्याखुरी यतै गोठाल्यो।
अनि टोकरी त यतै छ
ए च्याखुरी त यता नोकरमा आएको छ।
किन कम्रो बाँध्दा त कान्छ?
तपाईँकोमा।
अब मेरोमा
अब च्याखुरीको व्यवस्था हुनेछ आज।
अब मेरो पनि हुनेछ। ओइ अरुण मारो,
शकुन्तलाको पनि।
अनि च्याखुरीलाई गराउनु को आउँछ?
मेरो नाम चाहिँ शकुन्तला छ, म त कन्फ्युजन यो के को
तपाईँको नाम नि हौ।
अन्त रिसाएर होइन नि, डरले नि, मतलब
सो गाइस हाम्रो चाहिँ होइन सुटिङ गर्दा गर्दै पानी परेर यत्रो ठुलो पानी पऱ्यो। त्यहाँदेखि चिया सिया खायौँ, एकछिन रेस्ट गऱ्यौँ होइन। अनि एकछिन सुटिङलाई थाती राखेर अहिले फेरि हाम्रो फेरि सुटिङ चाहिँ सुरु भइसकेको छ। कल्पना मिस त यता पो छिरेको हुन्थ्यो त, तपाईँ कता जानु?
म यतै छु।
अनि त्यहाँदेखि फेरि सुटिङ सुरु भइसकेको छ।
रेडी हो?
बुवा फोन राखेर रेडी हुनु होला। अनि त्यहाँदेखि म त बिरामी मान्छे यत्तिकै हो।
ल है।
तुम्बा रेडी?
अरे यहाँ देखिएन।
लगभग
लगभग रेडी बुवा?
रेडी म।
ओके ल।
सुटिङ गर्दा पानी
दाउराको कलर फर्किँदो रहेछ अनि माथि त्यो कलर त फर्काउँदैन नि त दाउराको।
यो अब कहिले न मैले कहिले लगाएको हो दौरा।
ल
यता यता खिचिरहनु।
ल
किन आएको रोको
आयो है अब
के भयो?
यो घरमा
एकचोटि भन्नु त।
अब चाहिँ जुत्ता धुने बेला भएछ साह्रै मैले।
यो घरमा चिया त होइन, ताल पऱ्यो भने
चिया चाहिँ होइन ताल पऱ्यो नि,
अलिक माथि, अलिक ओर
मलाई नै बजाउने
बजाउन बेर छैन।
बजाउन बेर छैन।
ल हल्ला नगर्नुहोस् ल, अङ्कल आउनु आफ्नै ठाउँमा।
ल गाइज सुटिङ सुरु भयो,
अलिक पर जानु फुपू, त्यहाँ देखिने सम्भावना हुन्छ। बिचरा
एकदम सुटिङ दामी हुँदैछ गाइज।
मलाई मारे कालो डल्लाको जस्तो नानी।
मलाई चाहिँ बसेर हेर्नु एकदम मजा भइरहेछ।
छैन हौ।
काली नागिन गोरी नागिन भइसक्यो गाइज, आजदेखि काली नागिन भइसकेको छ होइन।
त्यसो मलाई पनि दिनु है।
बिस्तारै बिस्तारै हान्नु न तपाईँ,
सो
म च्याखरी होइन काली नागिन हुँ, काली नागिन।
आत्तिएर होइन, बिस्तारै अनुहारमा हालेर च्याप्प हाल्नु।
अब गोरी नागिन भइहाल्छ चियाले नुहाएपछि। सो सुटिङ एकदम धमाधम हुँदैछ, पानीले डिस्टर्ब गरे तापनि फेरि कन्टिन्यू चलिरहेछ। अनि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो दर्शक महानुभावहरू पर टोइलेटबाट बसेर हेर्दै हुन्छ।
भयो रेडी? अथा भनेर तपाईँ भुइँ
आमा यहाँ आउनु न, मेरो क्यामेरा समातिदिनु यस्तो गरेर।
टक्क भुइँमा बस्नु ल फेरि। होइन
फुपू आउनु त, यहाँ आउनु न, त्यहीँबाट गर्नु न, आउनु।
आउनै मिल्दैन।
म चाहिँ फुपूलाई फोन दिनु गइरहेको छु गाइज होइन।
भनेर ट्याक्क गर्नु।
हाम्रो सुटिङ कस्तो हुन्छ भन्ने कुरा हेर्नु है त गाइज। यो ऊ पर गएर यत्तिकै तेर्से समातिराख्नु ल एकछिन त।
अघि नहाँस्नु भएको भएदेखि त्यही दामी हुन्थ्यो क्या।
ल
3, 2, 1 and action.
ला वैद्य बाटो जानु भएछ त। ला घिच
नहाँस्नु न, किन हाँस्नु हो?
म त हाँसिनँ।
मुख
म हाँसेँ नि। म त हाँसेको थिइनँ क्या। म त कराउँ भनेको त फुपा यो चिया कराउने छ।
उठेर गर्नु है।
कस्तो दामी भएको छ।
हाँसिहालेँ, अब हाँस्दिनँ ल, अब चाहिँ पक्का म नहाँस्नु एकछिन।
ल ल बी सिरियस है।
हेर न यो के अरे
चोक्दै चोक्दा त
ल अब सिरियस हुनु ल। 3, 2, 1 and क्षमा बस्नु। 3, 2, 1 and action.
ला वैद्य बाटो चिया नै नखाइ पो जानुभएछ त।
अलिक रिसाएर हेर्नु न, रिसाउनै भएन।
म रुँदा रुँदा मेरो आँखाको आँसु सकिसक्यो।
अलिक ब्याक गर्नु। 3, 2, 1 and action.
ला वैद्य बाटो चिया नै पो नखाइ जानुभएछ त। ला के चिया
Good good. अलिक तर पावर पुगेन नि तपाईँको। तपाईँ तिमी आत्तिया त।
त बसे पनि बस, नबसे पनि नबस, त अलक्षिण होइन, त्यति होइन।
गाइज एकदम खतरा सुटिङ हुँदैछ है अहिले चाहिँ।
त बसे पनि बस, नबसे पनि नबस, त नबस्नेमा केही फरक पर्दैन तँ अलक्षिणीलाई भनेर भन्नु न।
एकछिन ट्राई गर्नु त।
त बसे पनि बस, नबसे पनि नबस,
त नबस्नेमा केही फरक पर्दैन तँ अलक्षिणी।
त नबस्दैमा
होइन, तँलाई छिनी नबस्दैमा केही फरक पर्दैन।
हो त्यसरी अलिक रिसाएरै अङ्कल अघि जस्तै ठ्याक्क। 3, 2, 1 and action.
च्याकुरीको लागि म माथि यत्रो हात उठाउनु भएन, यो घरमा म बस्दै बस्दिनँ, एक बस्दिनँ दुई बस्दिनँ।
के भयो?
के भयो?
कस्तो दामी भएको नि। ल
किन
अङ्कलले बिर्सिनु भयो यसलाई।
ला म चाहिँ निस्किनु मलाई यो लुगा त सबै लाने बेला भयो धुन।
ल ल ल अब लिइहाल्नु रात पर्न आँट्यो।
2 लाख उठ्यो भने तिमीहरूले तिर्छौ है।
ल
त बसे पनि बस, नबसे पनि नबस, त
नबस्दैमा केही फरक पर्दैन अलक्षिणी।
ल
3, 2, 1 and एकछिन है। 3, 2, 1 and action.
रुँदा रुँदै हाँस्नुहुन्छ त नि।
ल
ल एकछिन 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 एकछिन।
3, 2, 1 and action.
च्याकुरी माथि
ल 3, 2, 1 and action.
च्याकुरीमा ए के अरे च्याकुरीको लागि होइन।
च्याकुरीको लागि म माथि। 3, 2, 1 and action.
च्याकुरीको लागि म माथि यत्रो हात उठाउनु भएन, म यो घरमा एक बस्दिनँ दुई बस्दिनँ।
त बसे पनि बस, नबसे पनि नबस, तँलाई किन नबस्दैमा केही फरक पर्दैन।
अघि किन आँसु दिलाउने नि? त्यो गिलास सानो उफ्रेन कि
गाइस होइन 2-3 टेक लाग्यो है, खतरा बन्यो।
के भन्ने भन्ने के भन्ने भन्ने होइन त योभन्दा पनि
हिलै भइसक्नु भयो कल्पना।
म त कस्तो हिलो भयो नि। अब के छ अर्को? ए अब सानो काजीको छ।
अब के छ?
बा त्यो आमामाथि हात उठाएर गलत गर्नुभयो भन्ने
ल
म यहाँ छु है त्यतिखेर
होइन।
बा, तपाईँले आमामाथि हात उठाएर गलत गर्नुभयो
त्यहीँ हो भने चाहिँ
म कहाँ हुन्छु?
भन्नुहुन्छ ल।
भित्र जान्छु म त।
मेरो पाला गाली खाने।
तपाईँ त्यहीँ बस्नु च्याखुरी, अघिकै ठाउँमा।
बाबा बा बाबा म उठ्दै कि यतिकै?
बाबा, ए बाबाले भन्नुहुन्छ अनि मैले तिमी उठेर जाउँ यति भनेर सानो काजी भित्र जाने अनि मुखियाले च्याखुरीलाई समातेर उठाउँछ।
अब त फ्याँक्राङ नगरी जानुपर्ने होइन म।
त्यो बाँधिराख है भरे फेरि सिद्धिन्छ।
बा
खोइ अघिको एकछिन बग्नु।
सिजन छैन त,
तपाईँले अब त
अब खोल्दाखेरि
कसरी बाँध्नु
यो निकाल्नु होला नि।
चाहिँ उयो हुन्छ कि हुँदैन?
होइन, अघि उसले लगाएको नि त, यहीँ थियो नि त। अनि मुखिया टेप होइन कि यसैले यसो गर्दा हुन्छ।
टेप छ कि छैन? ए अँ बिस्तारो बाँध्नु थाहा भयो।
ल ल
गिलास साह्रै उफ्रियो कि
त्यो
बा तपाईँले आमालाई
पानीमा।
घोप्लामा घोची राखिदिनु न।
बा, तपाईँले आमामाथि हात उठाएर राम्रो गर्नु भएन भन्नुहुन्छ।
ल मेरो पालो,
अनि तपाईँले क्या त्यहीँबाट फलक्कै फर्केर के राम्रो के नराम्रो मलाई नसिका, तैँले पनि अहिले भेट्छस्, भित्र जा खुरुक्क भन्नु।
म यहाँ
मेरो पालो सर गाली खाने।
के राम्रो के नराम्रो मलाई नसिका, भित्र जा खुरुक्क।
मलाई नसिका, भित्र जा खुरुक्क, नत्र तैँले पनि भेट्छस् अहिले।
बा आमामाथि हात हालेर राम्रो गर्नु भएन,
के राम्रो के नराम्रो मलाई नसिका, हेर्दै तैँले पनि अहिले।
नगर्नु। साँच्चै पो कराउनुहुन्छ कि?
ल एक्सन लिउँ त।
सो गाइस फाइनली हामीले चाहिँ हाम्रो सिरिज चाहिँ सुट गरिसकेका छौँ। अनि कल्पना मिसहरू चाहिँ टक्कसँगले खाजासाजा खाएर गइसक्नु भएको छ। उहाँहरूलाई चाहिँ ढिलो भएर छिटो छिटो जानुभयो। अनि आज चाहिँ हाम्रो आमा पनि बजार जानुपर्ने छ, त्यसैले हामी चाहिँ खाना यहीँ खाएर टक्क अटो रिजर्भ गरेर चाहिँ जान लागेका छौँ। अनि अरुणले खानासाना बनाइसकेको छ। अनि आजको सुट कस्तो रह्यो भनिदिउ न त एक दुई शब्दमा।
बब्बा एकदम रमाइलो भयो साथीहरू। बिहाइन्ड the scene तपाईँहरूले देखिसक्नु भएको छ। अनि त्यस पछाडि के के आउँदैछ भन्ने, के के भएको छ भन्ने कुरा, अनि ओभरअल चाहिँ एकदम खुसी लाग्यो।
अचार खुवाउँ लाग्यो के हो?
पानी नै आयो यता बोल्दा बोल्दा धेरै।
अचार देखेर।
अनि त्यस पछाडि सबैले हेरेर साथ दिनु होला। सो त्यही हो साथीहरू, सबैजनाले हेरेर साथ दिनु होला। किप वाचिङ, किप लभिङ, सबैजनाले हेरेर please don't forget to subscribe our YouTube channel mister Sesyang, त्यस्तै अरुण लिम्बू भ्लग, साथसाथै सेरो इन्टरटेनमेन्ट, सबैजनाले हेरेर सब्सक्राइब गर्न नभुल्नु होला। सरी, सेस्याङ इन्टरटेनमेन्ट ल, मिस्टर सेस्याङ चाहिँ होइन ल।
सो गाइज हाम्रो च्यानलहरूलाई सब्सक्राइब गरिदिँदै गर्नुहोला अनि त्यहाँदेखि भिडियो हेरिदिँदै गर्नुहोला भन्दै अब चाहिँ म भिडियो इन गर्न लागेको छु। अब चाहिँ टक्कसँगले सादा खाना खाएर चाहिँ हामी घरबाट छुट्टिन लागेका छौँ। बुवा यहाँ आउनु न, तपाईँ चाहिँ कति साह्रो कुद्नुहुन्छ हौ?
ए हजुर हजुर, भन्नुहोस् त छोरा।
आजको सुट कस्तो रह्यो?
ठिक ठिकै, धन्नै गालामा कस्तो भयो यस्तो हिर्काएको चाहिँ कस्तो डर लाग्यो मलाई त रियलमा भन्नु त।
रियलमै जान्छ जस्तो भयो। अरू अनुभव थोरै सेयर गर्नु न हजुरको।
अरू त ठिकै छ।
छोरालाई थर्काएको चाहिँ।
होइन थर्काउनु रियलमा त कोही कोही बेला खासै त्यति थर्काएको छैन, साँच्चै अब यो के भन्छ अभिनय सिरियलमा चाहिँ थर्काउँदा अलिक मजै पाउँछ कि क्या हो।
सिरियलमा चाहिँ थर्काउनु पर्ने भयो होइन? फेरि थर्काउन थाल्नुहुन्छ रियलमा नि।
फेरि थर्काउने राखिदिनै पर्ने भयो जस्तो मलाई चाहिँ। ल ओके।
ल आउनुहोस् खाना।
ल साथीहरू त्यही हो, एकदम रमाइलो भयो आजको यो बिहाइन्ड the सिनको भ्लग पनि कस्तो रह्यो भन्ने कुरा तपाईँहरूले कमेन्टमा लेखिदिनु होला भन्दै अहिलेलाई भने बाई बाई।